कर्णाली प्रदेशका 10 जिल्लामा 12 प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। यी सबै उत्तिकै महत्त्वको क्षेत्र भए पनि सुर्खेत, जुम्ला, कालीकोट, जाजरकोट र पश्चिम रुकुमलाई बढी चासोका साथ हेरिएको छ। यसपालिको निर्वाचनमा कर्णालीमा नयाँ र पुराना अनुहार मिश्रित रूपमा आएका छन्। पुराना उम्मेद्वार र पहिलेदेखि जित्दै आएका दलहरूका घोषणापत्रमा पुरानै योजनाहरू राखिएको छ। तर नयाँ मानिएको दलले पनि पुरानै योजना राखेर मतदाता रिझाउन खोजिरहेका छन्। सबैका घोषणापत्र र योजना सुन्दा आकर्षक लागे पनि कार्यान्वयन पक्ष कस्तो हुने भन्ने चासो स्थानीय मतदाताले गरेका छन्।
बुँदागत रूपमा हेर्दाखेरि उही पुरानै कुराहरू राखिया हुनाले अब विषयवस्तु पुरानै छन्, अब कार्यान्वयन गर्ने पद्धति कस्तो हुन्छ, जनतालाई विकासको अनुभूति अपनत्व दिलाउन सक्छ कि सक्दैनन् भन्ने कुरा चाहिँ प्रतीक्षाको विषय छ।
कर्णालीको निर्वाचनमा सुर्खेत एक केन्द्रबिन्दु जस्तै छ। यहाँ नेपाली काङ्ग्रेसबाट पूर्णबहादुर खड्काका भाइ विष्णु खड्का चुनावी प्रतिस्पर्धामा छन्। प्रतिस्पर्धी छन् नेकपा एमालेका ध्रुव कुमार साई। साईले पूर्णबहादुरलाई 2074मा पराजित गरेका थिए। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टेकबहादुर सिंह पनि प्रतिस्पर्धामा छन्। काङ्ग्रेसबाट रासपामा प्रवेश गरी सिंह चुनावी मैदानमा होमिएका हुन्। यस्तै सुर्खेत 2मा काङ्ग्रेसबाटै नारायण कोइराला, एमालेबाट कुलमणि देवकोटा र रासपाबाट रमेश सापकोटा चुनावी मैदानमा छन्। कोइराला, देवकोटा र सापकोटा तीनैजना यस क्षेत्रका लागि नयाँ अनुहार हुन्।
सिटहरू पनि मिश्रितै आउँछन्, जस्तो नेकपाको पनि बलियै पकड देखिन्छ, एमालेको पनि काङ्ग्रेसको पनि उस्ताउस्तै हुँदाखेरि सिट पनि करिब करिब 12वटा सिटमध्ये हाम्रोमा जम्मा 12वटा सिट हुन्। 12वटा सिटमध्ये 3 4 4 5 अथवा एउटा दलले अलि धेरै लिन सक्छ।
2074 पछि कर्णाली प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, कृषि, सडक जस्ता क्षेत्रमा नीति बनाएर बजेट खर्च गर्न पाएको छ भने राजनीतिक पहुँच पनि विगतभन्दा बढेको छ। तर राजनीतिक दलहरूले नयाँ पुस्तालाई परिवर्तन भएको बुझाउन नसकेको विश्लेषकको भनाइ छ।
राजनीतिक दलले ड्रिम देख्नु भएको छ, त्यो ड्रिम पक्कै पनि पुरा हुन्छ। यसका लागि सचेतनताको विकास, सकारात्मक सोचको विकास, सकारात्मक मूल्य मान्यता र संस्कृतिको विकास गर्नका लागि हामी सबैले प्रयत्न गर्न सक्यौँ भनेपछि कर्णालीको विकास अब त्यसको पूर्वाधार तयार हुँदैछ लगभग। अब छिट्टै यसलाई विकासका दशकका रूपमा लगेर अगाडि बढाउन सकियो भनेपछि यी सम्भावनाहरू देख्छु म विकास।
कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, सुर्खेत।